What's up guys, welcome back to my YouTube channel Gopal Rai Vlogs. Guys, म चाहिँ फाइनल्ली होइन जङ्गलतिर इन्ट्री गर्दैछु र यो जङ्गलको सिन आज कस्तो छ होइन म पुरा कभरेज गर्ने कोसिस गर्दैछु होइन। आजको दिन चाहिँ let's continue this video Gopal Rai Vlogs guys है। यस्तो जग्गामा छु म, मेरो वरिपरि चाहिँ यस्तो छ होइन। आज चाहिँ म तपाईँहरूलाई पुरै जङ्गल भिजिट गराउनेछु है। र गाइज अहिले चाहिँ म होइन यता भित्र छिर्दैछु है। अब यता चाहिँ कस्तो अहिलेको अवस्था भनेको 6:30 भइसकेको छ। अनि म यहाँबाट चाहिँ पुरा भित्र इन्ट्री गर्दैछु है। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ पुरा तपाईँले सनलाइट देख्न सक्नुहुनेछ होइन। अनि यहाँको जङ्गलमा विशेष गरी के पाइन्छ भन्दाखेरिमा चाहिँ होइन तपाईँहरूले प्रत्येक मेरो भिडियोहरूमा देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तेल पाइन्छ होइन, यो चाहिँ तेलको रुख हो होइन। अनि यो तेल चाहिँ पुरा होइन प्रशस्त मात्रामा चाहिँ तेलको चाहिँ खेती गर्दो रहेछ यहाँ होइन। धेरै गर्मी ठाउँ छ होइन, यहाँ चाहिँ यो खालको रुख पाउँछ। यो चाहिँ नरिवल हो होइन, नरिवल मजाले हेर्न सक्नुहुनेछ। नरिवल चाहिँ यस्तो टाइपको छ गाइज है। अनि अब यताको यो बाटो, यो रोड हेर्दाखेरि चाहिँ पुरा अफरोड देखिरहनु भएको छ तपाईँहरूले होइन। अनि यसमा चाहिँ तपाईँको पुरा यहाँ चाहिँ ट्र्याक्टर ल्याएर होइन यो तेल चाहिँ पुरा काटेर होइन ट्र्याक्टरमा लोड गरेर लान्छ होइन। अनि यो प्लान्टेसनको काम भन्छ नि मलेसियामा गाइज, प्लान्टेसनको काममा आउनुहुन्छ भने चाहिँ यो टाइपको काम गर्नुपर्छ। अनि यसलाई काटेर हाँगाहरू यसरी छिचोलेर चाहिँ होइन एक साइड गरेर चाहिँ पुरा यसलाई कभरेज गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यो तेललाई चाहिँ पुरा काटेर तल झारेर होइन, अनि त्यसलाई चाहिँ तपाईँको त्यो एउटा के अरे गल जस्तो झम्पाल जस्तो एउटा डन्डी हुन्छ फलामको होइन, त्यो डन्डीले चाहिँ यस्तो च्वाक हानेर अनि पुरा त्यसलाई उचालेर चाहिँ काँधमा हालेर होइन त्यसलाई त्यसरी बोकेर गाडीमा लोड गर्नुपर्छ। अनि अहिलेको मौसम चाहिँ यस्तो टाइपको छ है, पुरा यता चाहिँ हल्का सिनेमेटिक झलक आइरहेछ यो सनलाइटमा पुरा होइन एकदम बवाल भइरहेछ है। अनि यस्तो यतातिर चाहिँ पुरा सर्पहरू पनि पाइन्छ होइन। अनि यो नेपाल आउँदा चाहिँ मैले पनि एक दुईवटा दानाहरू चाहिँ लिएर आउने विचार गरेको छु। अनि यो चाहिँ के छ भने यसलाई रोप्ने तरिका पनि हेर्न सकिन्छ। पुरा यो खाडल खनेर होइन यसलाई एकदम मजाले मलसल हालेर यसरी रोपेको हुन्छ। अनि यसलाई यसरी रोपिसके पछाडि चाहिँ यो चाँडै फस्टाउँदो रहेछ अनि यति ठुलो हुन्छ। अनि यसको हाँगा जति छिचोल्यो जति काट्यो होइन त्यति अग्लो हुँदै जान्छ यो। अनि यो चाहिँ कस्तो टाइपको भने यो अग्लो खालको चाहिँ होइन, यो होचो टाइपको रहेछ। अनि अग्लो खालको चाहिँ तपाईँको धेरै अग्लो हुन्छ। जस्तै यहाँबाट यस्तो पल्लो छेउमा हेर्दा चाहिँ पुरा पल्लो छेउतिर मान्छे हिँडेको पनि देखिन्छ कि। त्यो अग्लो खालको चाहिँ मैले यता मलेसियाको एउटा के अरे मलाका जाने बाटोमा देखाएको थिएँ, त्यो टाइपको होइन, त्यस्तो टाइपको हुन्छ। अनि यता अगाडि चाहिँ हाम्रो होस्टेल छ यहाँ चाहिँ होइन। अनि यो साइडमा चाहिँ हाम्रो होस्टेल हो। अनि होस्टेलभन्दा माथितिर चाहिँ पुरा यो क्रेटहरू राखेको छ, यो मासु बोक्ने क्रेटहरू होइन यसरी चाहिँ। अनि आजको सरप्राइजिङ कुरा चाहिँ तपाईँहरूलाई मैले देखाउन र भन्नै बाँकी छ होइन। अनि यहाँ चाहिँ कस्तो कस्तो टाइपको फलहरू चाहिँ फल छ होइन, अनि त्यो फलहरूलाई चाहिँ कसरी सदुपयोग गर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ पुरा देखाउन जाँदैछु होइन। अब फलको कुरा गर्दाखेरिमा चाहिँ तपाईँले यता देख्न सक्नुहुनेछ, यो सब फल हो होइन। यसलाई पेलेर तेल बनाइन्छ। अनि यसलाई पेलेर तेल बनाइसके पछाडि त्यो तेल चाहिँ हामीले किनेर खाने हो होइन। अनि यहाँ चाहिँ प्रति लिटर 3 रिङ्गेट पर्छ, लगभग नेपालको 100 रुपियाँ भनौँ होइन, त्यति मात्रै पर्छ क्या। एकदम धेरै सस्तो छ होइन। अनि यो खानालाई पनि एकदम राम्रो छ, अर्ग्यानिक तेल होइन। जस्तै अब हामी चाहिँ नेपालमा होइन के अरे सरसो, यता चाहिँ सरसो भन्दो रहेछ होइन, नेपालमा चाहिँ हामी तोरीको तेल भन्छौँ होइन। तोरी जत्तिकै हुन्छ यो पनि, त्यस्तो बबाल र राम्रो हुँदो रहेछ यो। अनि यसको क्यापेबल चाहिँ अलि स्ट्रङै लाग्यो मलाई होइन, धेरै राम्रो छ यो खानालाई पनि। यो प्रोडक्ट यसरी उमार्न सक्यो भने एकदम बबाल र राम्रो हुनेछ गाइज है। महत्त्वपूर्ण कुरा गर्दाखेरिमा चाहिँ होइन नेपालमा चाहिँ यसको खेती गर्न पाइयो भने यहाँ लामखुट्टेले चाहिँ मलाई खाएर सिध्याउन लागिसक्यो गाइज होइन। धेरै पैसा कमाउन सकिने रहेछ। अनि यसको बिउ चाहिँ म पक्कै पनि लिएर आउनेछु।
जतिजनाले मबाट आशा गर्नुहुन्छ यो तेलको चाहिँ होइन, म लिएर आउँछु गाइस है। अनि यहाँ चाहिँ यतातिर बसेर चुरोट सुरोट दारू सारू खान्छ केटाहरूले होइन। बोतलहरू यतातिर छरपस्ती देख्न सकिन्छ। तर अहिले चाहिँ अब यहाँ कम्पनीले टाइट गरेको छ। यतातिर चाहिँ पुलिसहरू घुमिरहेको हुन्छ, पुलिसहरूले सिधै पक्रेर च्याप पक्रेर चाहिँ झ्याप लिएर जान्छ होइन। अनि त्यसपछि धेरै गाह्रो हुन्छ। मैले चाहिँ अब तपाईँहरूलाई यो साइडको चाहिँ होइन फलको बारेमा चाहिँ अब जानकारी दिएँ। अनि जस्तै अब यो जुन रुख देख्नुभएको छ हेर्दाखेरिमा चाहिँ होइन, यसलाई रम्बल घारी भन्छ होइन। तर यो रम्बल घारीको विशेषता भनेको चाहिँ जे भयो भने अलिकति यो बिजनेस गर्ने मान्छेहरूलाई चाहिँ धेरै अगाडि बढाउँछ यसले होइन। अनि नेपाल आएर चाहिँ मैले नि यस्तै खेती गर्न पाए राम्रो हुन्थ्यो भन्ने एउटा सोच पनि हो होइन। तर म यसको बिउ चाहिँ लिएर आउनेछु गाइज पक्कै पनि। तर हाम्रोमा त हुँदैन होला, धेरै गर्मी चाहिन्छ यसलाई, गर्मी ठाउँ, अनि पानी पनि प्रशस्तै चाहिन्छ यसको फेदमा। अनि तपाईँको यसको फेदमा चाहिँ पानी पर्दाखेरिमा यो भरि पानी हुन्छ होइन। यो भरि पानी भइसके पछाडि चाहिँ अनि यो मजाले फस्टाउने हो क्या, माथि जाने हो, त्यस्तो हुन्छ क्या। यो चाहिँ यस्तो प्रकारको छ यो तेल चाहिँ होइन। अनि अब यहाँको ठाउँ र मौसम हेर्दा चाहिँ यहाँ ठ्याक्कै नेपाल जस्तै लाग्छ होइन। अनि जो कोहीलाई लाग्न सक्छ कि ए यसले हावा बोल्यो यार, यो त नेपालमै छ भन्ने पनि हुन्छ एउटा। किन भन्दाखेरि यहाँको लोकेसन, यहाँको मौसम ठ्याक्कै नेपालको तराई भेग जस्तो छ क्या। नेपालको तराई भेगमा हुन्छ यो फल निकै उत्पादनदायक हुन्छ। नेपालमा हुन्छ यो फलले निकै राम्रो उत्कृष्ट पारामा चाहिँ व्यवसाय गर्न सक्छ। किन भन्दाखेरि अब तराई क्षेत्र धेरै गर्मी हुन्छ, अनि त्यो गर्मी एरियामा चाहिँ यो निकै राम्रो फल्छ गाइज। सबभन्दा ठुलो कुरो त खेती गर्नै गाह्रो छ। अब के छ भने कृषक बन्न पनि धेरै गाह्रो हो होइन। कृषक गरेर खाँदैन अहिलेको मान्छेहरूले, थाहा छ मलाई। ल गाइज, आजको यस एपिसोडलाई म यतिकैमा क्लोज गर्छु होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ, मन पऱ्यो भने लाइक गर्नुहोस्, अनि कमेन्ट गर्नुहोस्, अनि सेयर गर्नुहोस्, अनि सब्सक्राइब गर्नुहोस्। जसलाई मेरो भिडियो मन पर्दैन प्लिज तपाईँहरूले अनसब्सक्राइब गरिदिनु होला। र तपाईँहरूले सब्सक्राइब गरेर पनि केही फाइदा छैन मलाई। र जो जो चाहिँ मेरो लोयल भ्युवर हुनुहुन्छ होइन, जो चाहिँ मेरो लोयल भ्युवर हुनुहुन्छ, जसले मलाई सब्सक्राइब गरेर माया गरेर भिडियो हेरेर लाइक र कमेन्ट गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ म होइन एकदम धेरै आभारी प्रकट गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ अब जतिजनाले मेरो भिडियो हेर्दैन, प्लिज तपाईँको साथीले, तपाईँ हेर्दै हुनुहुन्छ भिडियो, तपाईँको साथीले पनि मेरो च्यानल सब्सक्राइब गरेको छैन, अनसब्सक्राइब गरिदिनु भनिदिनु होला है त। यति भन्दै आजको यस एपिसोडबाट छुट्टिन्छु र म नेक्स्ट एपिसोडमा यता जाँदैछु होइन। यो एरियामा तपाईँहरूलाई यो वरिपरिको भ्यूहरू चाहिँ पुरा देखाउनेछु गाइज।